न्याय माग्न अदालत जान पाउनु जो कसै नागरिक, संघ संस्था, दलहरूको संवैधानिक र कानुनी अधिकार होला। कानुनी राज्यमा न्यायको खोजी गरिनु स्वाभाविक पनि हो। तर प्रधानमन्त्री मलाई देऊ भन्दै सर्वोच्चमा गरिएको याचना सायद मुलुकको इतिहासमा पहिलो र नौलो घटना पनि हो। यस्तो घटना दुनियाँमा सायद विरलै हुन्छ होला। तर नेपाली राजनीतिको पछिल्लो लज्जा दृश्यले नयाँ घटना रेकर्डेड बनाएको छ।
प्रधानमन्त्री हुने मेरो मौका छ धारा 76(5) अन्तर्गत। त्यो आधारमा यहाँ दलीय व्हिप लाग्दैन या दलीय मर्यादा लाग्दैन भन्ने जुन तर्क गरिएको छ त्यो एकदमै गलत तर्क गरिएको छ। किनभने अहिलेको हाम्रो संविधान र व्यवस्था भनेको निर्दलीय होइन, यो बहुलवादमा आधारित छ, मल्टिपार्टी सिस्टममा आधारित छ र राजनीतिक दलसँग सम्बन्धित ऐनले प्रष्ट रूपमा चाहिँ फ्लोर क्रस गर्न नपाउने कुरालाई व्यवस्था गरेको छ। यसरी फ्लोर क्रस गर्न पाउने कुरा चाहिँ लोकतन्त्र डेमोक्रेसीकै एउटा हत्या गर्ने काम हो। र आज नेपाली काङ्ग्रेस जस्तो लोकतन्त्रमा विश्वास गर्ने दल र त्यसको नेताले फ्लोर क्रस आफ्नो साथमा लिएर, फ्लोर क्रस गर्ने सांसदहरूको साथ लिएर म प्रधानमन्त्री बन्छु भन्नु चाहिँ लोकतन्त्रको हत्या गर्ने काम शेरबहादुर देउवाजीले गर्नुभएको छ।
संघीय निर्वाचनपछि मुलुकको शासन सत्ताको बागडोरमा केपी शर्मा ओली रहनु भएको छ। ओलीको सिंहदरबारको सत्तारोहणपछि सरकार विरुद्धको मुद्दा गिन्ती गरी साध्य छैन। 3.5 वर्ष यता ओली सरकार विरुद्ध 850 मुद्दा विचाराधीन छन्। यति धेरै मुद्दा झेलेको सरकार सायद दुनियाँमा कमै होलान्, तर यति धेरै मुद्दा खेपिरहेको छ। प्रधानमन्त्रीले अवहेलनादेखि सत्ता नछोडेको आरोपमा सर्वोच्चमा मुद्दा छन्। अधिकांश मुद्दा राजनीतिक स्वार्थबाट अभिप्रेरित छन्। के यति धेरै मुद्दाको चाङ लाग्नु पर्ने कारण कति जायज होलान् या नहोलान्, तर सरकार विरुद्धको यो मुद्दाको संकेत सरकारप्रतिको चरम असन्तुष्टि पनि हो। सरकार विरुद्ध दायर भएका मुद्दा जनसरोकारका हुन् या राजनीतिक स्वार्थका हुन्, त्यसको सत्य तथ्य अर्को होला। महामारीले नागरिक भतभती मरिरहँदा सरकार विरुद्धका मुद्दा हुन् या प्रधानमन्त्री मेरो नेतालाई बनाइदेऊ भन्ने आशयका मुद्दा सर्वोच्चमा पुग्नुले नेपाली राजनीतिको अदालतको आइसियु र भेन्टिलेटरमा पुगेको प्रश्न हुन्छ।
राजनीतिक ऊ चाहिँ अदालतको आइसियु र भेन्टिलेटरमा गयो भन्ने कुरा चाहिँ अब विगत अलि यो पुस 5 गतेदेखि नै जब प्रतिनिधि सभा चाहिँ विघटन प्रधानमन्त्रीले गर्नुभयो र एउटा कानुनी लडाइँ बाहेक चाहिँ दलहरूसँग, किनभने सम्पूर्ण राज्य शक्ति चाहिँ अहिले प्रधानमन्त्री केपी शर्मा ओली सँग छ, त्यो बाहेक चाहिँ उहाँहरूसँग विकल्प नभएको भएर निश्चित रूपमा अब अदालतको आइसियुमै राजनीति पुगे जस्तो चाहिँ देखिन्छ।
हुँदा खाँदाको संसद विघटन गरेर सरकारले स्वेच्छाचारी गरेकै छ। उता विपक्षीहरूले पनि सरकार भन्दा एक कदम अघि सरेर हामी बहुमत छौं भन्दै सोमबार अदालत अघि लावा लस्करको तमासा देखाए। रोम जलिरहेछ, निरोले बाँसुरी बजाइरहेछ भने जस्तै सरकारको हालत यस्तै छ। सरकार राजनीतिक तथा नैतिक रूपले कमजोर मात्रै भएको छैन, संवैधानिक हिसाबले पनि बेलगाम बनेको छ। उता विपक्षीहरूको ढंग पनि उस्तै छ। सरकारलाई रचनात्मक दबावमा बिउझ्याउनु पर्ने विपक्षीको दायित्व, तर विपक्षीले पनि विपत्तिमा नुन छर्किरहेका छन्। कामकुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने झैं पछिल्लो नेपाली राजनीतिक हाँसी मजाक जस्तो हुन थालेको छ। मुलुक बनाउने मूल नीतिकै अगुवाहरू बीच भइरहेको यो ताण्डवले नागरिक वाक्क दिक्क मात्रै भएका छैनन्। स्थिर सरकारसँगै समृद्धिको सपना देखाउने दलहरूको यो विपत्तिमा ताण्डवले मुलुक र व्यवस्था नै खतरामा पर्ने संकेत उत्तिकै छ। उता नेपालको महामारी विषयमा बेलायत र अमेरिकी संसदमा छलफल भइरहँदा यता नेपाली राजनीतिक नेतृत्व कुर्सीका लागि हानाहान गरिरहेका छन्। संसदको गला निमोठेर सत्ता हाँक्ने सत्ता पक्ष अहंकार र सत्ता नपाएको झोकमा सत्तारूढको बदनाम गराउने दौडमा रहेका विपक्षीको झगडा कुरुक्षेत्र बन्दै गएको छ। महामारीमा नागरिक अक्सिजन र औषधिको याचना गरिरहँदा दलहरूको यो तहको झगडाले लाजले समेत लज्जा बोध गरेको हुनुपर्छ। तर जुट्नु भन्दा भिड्नुमै दलहरू उद्वेलित छन्। दलहरू बीच विचारको लडाईँ भन्दा पद र प्रतिष्ठाको लडाईँ कहिलेसम्म? यही यक्षय प्रश्नको जवाफ जन जनले खोजिरहेका छन्। टिभी टुडे एचडी टेलिभिजन विशेष ब्युरोको सहयोगमा सुनिल बाबु पन्त, ममता थापा र सङ्गीता थापा, काठमाडौँ।